साथीहरू सबैलाई नमस्कार। र अरू दिन जस्तै आज पनि मैले एउटा छोटो भिडियो लिएर आएको छु तपाईँहरूको अगाडि, जुन चाहिँ अलैँचीसँग रिलेटेड छ, जुन चाहिँ सेरेमला अलैँचीसँग रिलेटेड भिडियो बनाउँदैछु म यो चाहिँ। र तपाईँहरूलाई मैले वर्षैपछि यसरी भिडियो बनाउँदै देखाउँदै र यो अलैँचीको स्याप्लिङ्स यानि कि बिरुवा चाहिँ मैले तपाईँहरूको घर घरमा पठाइदिँदै थिएँ भने योपालि पनि मैले यसरी नै भिडियो बनाउँदैछु। तर योपालिको 26को पनि अब लगभग लगभग सिजन लाग्दैछ हो। अब लगभग मे जुनदेखि हाम्रो बिरुवा रोप्न सुरु हुन्छ र तपाईँहरूले चाहियो भने चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सेरेमला हो, प्योर सेरेमला छ यहाँनिर, म देखाउँदैछु तपाईँहरूलाई, ब्याक क्यामेरा गरेर देखाउँदैछु। र यो चाहिँ 2 वर्षको है, अब ठक्कैसँगले अहिले चाहिँ फुलेको छ बिरुवा चाहिँ, ड्याम्मै फुलेको छ, 2 वर्षको हो यो चाहिँ, यत्तिको भएको छ हो। म देखाउँदैछु फुल पनि कस्तो हुन्छ भनेर, कसरी फुलेको छ अहिले नै भनेर। यहाँ हेर्नुहोस् है त, यो चाहिँ अब यस्तो भएर फुलिरहेछ अहिले नै हो। यी फुल्ने सिजन ठ्याक्कै लागेको छ। तर यो लामो समयसम्म फुल्छ, अझै 1-1.5 महिना 2 महिना यतिकै फुलेर अझै फक्रिँदै फक्रिँदै बस्छ, अनि मात्रै यसको दाना लाग्छ हो। र यो चाहिँ हामीले 2 वर्षको बिरुवा हो है। र तपाईँहरूलाई चाहियो भने अलैँचीको बिरुवा सेरेमला प्योर हो, तपाईँहरूले खोज्नु हुँदैछ, कतै पाउनु भएको छैन भने मसँग कन्ट्याक्ट गर्नु सक्नुहुनेछ तपाईँहरूले, म तपाईँहरूलाई मिलाइदिनु सक्छु। तपाईँले जहाँ कहीँबाट पनि हेर्नुहुँदैछ भिडियोलाई कमेन्ट गरेर कस्तो बिरुवा चाहिएको, कुन अलैँची चाहिएको तपाईँहरूले मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, गफ गर्नु सक्नुहुन्छ, डिस्कस गर्नु सक्नुहुन्छ। बिरुवा भनेको चाहिँ हाम्रोमा चाहिँ एकदमै प्योर सेरेमला र एकदमै राम्रो बिरुवा छ, एकदम क्वालिटी बिरुवा मात्रै पाउँछ यहाँनिर, किनकि त्यो हामीले फलाउनको लागि रोपेको बिरुवा हो। जुन चाहिँ बिग्रेको रोपेर हामीलाई, फुलाङ्गे लागेकोहरू रोपेर हामीलाई पनि केही फाइदा हुँदैन। त्यही भएर एकदमै क्वालिटीको बिरुवा, राम्रो बिरुवा पाउनुहुनेछ तपाईँहरूले, मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। धन्यवाद।